ओके, वेल, अहिले चाहिँ म धेरै पछि श्रम संस्कृति पार्कतर्फ आइरहेको छु र आज चाहिँ स्पेसल्ली मेरो पाहुना फ्यामिलीहरू, मामाहरू, दिदीहरू घुम्न आउनु भएको छ र उहाँहरू चाहिँ अघि रक गार्डन आइसक्नु भएको छ र उहाँहरूलाई घुमाइदिन ल्याइदिँदैछु। उहाँहरू छ सातजना आइसकेको छ। यहाँ काउन्टरमा हाम्रो दाई हुनुहुन्छ, ह्यान्डसम दाई। प्रवेश शुल्क 35 रुपियाँ तिरेर जानु होला। के छ दाजु अहिले?
गुड मर्निङ भाइ।
अहिले के छ, पाहुनाहरू आउट जाउट
पाहुनाहरू अलिअलि बिहानको यसमा जे होस् चिसो छ है, आउनु हुँदैछ अलिअलि।
आउँदै हुन्छ?
हजुर।
बनिने क्रममा यतातिर यति धेरै आइयो कि अहिले चाहिँ आउने दिमागै हुँदैन रहेछ धेरै आइएकोले। कति छजना? ए पाँचजना? छजना, छजना आइपुगेका रहेछन् घुम्नलाई। तलतिर एकदम, हँ तलतिर, हँ अब त फोर्दै कि, अब त फोर्दै जसले पनि मलाई कम्प्लेन गर्नु थाल्छ। अब नगरपालिकामा सरसफाइ विभागमा काम गर्ने बेला भएछ, फोहोरदेखि मलाई भनिहाल्छ। ल यहाँ फोहोर थुप्रेछ है। अब यहाँ भिरमा छ, अर्को ड्रेसमा आउँदा यहाँ यसको लागि आउनुपर्ने हुन्छ।
अभाव फर्के जस्तो छ नि यहाँ, अभाव फर्के जस्तो छ नि यहाँ त पुरै हेर्नु नि यहाँ त।
हजुर हो, ल यहाँ पुरा फोहोर थुप्रेछ है।
गर्दा हामीले किचन फेरि राख्नु के छ यहाँ हेर्नु है, बाफरे बाफरे, हेर्नु त।
घुम्न आउनेहरूले कहिले बुद्धि ल्याउँछ? को हो त्यो नानी?
त्यही भनेको। अनि त्यो चेतनाको निम्ति जरिमानाको सिस्टम गर्नुपर्छ, अनि मात्रै ठिक हुन्छ क्या। त्यो भनेर घोटी चौटी खुवाएर मात्रै हुँदैन।
ए दाजु, अनि अस्ति आउँदा भन्दा अहिले कति फरक पाउनुभयो?
खै अस्ति आउँदा यहाँ म चढिनँ होइन, लगभग उस्तै उस्तै जस्तो लाग्छ।
ए हरियालीमा चाहिँ मजा आउँछ यहाँ।
तर मेरो सजेसन चाहिँ के छ भने यसलाई नि यथास्थितिमा राख्नुभन्दा पनि अलिकति चेन्ज गर्दै लगे राम्रो हुन्छ कि भन्ने कि।
अब योभन्दा
खोला नाला सबले देखिरहेछ होइन, खोला नालाले कसरी चाहिँ आफ्नो उसमा ल्याउने भन्ने कुराहरू, जस्तो कि अब प्रत्येक वर्ष तिमीले अब 500 मिटर 1 किलोमिटर गर्दै त्यो लग्दै लग्दै तलसम्म पुर्याइदिए अझै राम्रो हुन्छ।
ए
अनि अर्को एउटा चाहिँ यो जुन पेरिफेरी छ नि, पेरिफेरीमा चाहिँ एउटा ड्रेन बनाउनुपर्छ ताकि माथिबाट आएको बाढीहरूलाई चाहिँ नियन्त्रण होस्।
ए
भोलिको दिनमा कुनै पनि बेला स्लाइडिङ आएर पहिरो आएर बाढी आएर यो चाहिँ उ गर्ने हुने सम्भावना देखिएको छ। ऊ त्यहाँनिर खोल्सी हेर्नु त कति ठुलो माथि डाँडादेखिको देखिन्छ, पट्टै आउँछ त्यो।
त्यो फेरि यता आर्मी उयो पर्छ।
दुईवटा पहराको ठ्याक्कै त्यो पानी आउँदाखेरि त त्यसले कन्ट्रोल गर्नु गाह्रो हुन्छ। मैले अस्ति त्यहाँबाट हेरेको थिएँ।
ल अनि यहाँ भर्खर सुरु हुँदैछ, कस्तो लागिरहेछ त?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
ल अब माथि छ उ यहाँ आरा धरान पल्लोपट्टि,
आरा धरान हेर्नु जानुपर्छ अब। आरा धरान हेरेको छैन। आरा काटिरहेको छ।
ऊ त्यो आरा धरानको गेट पल्लो चाहिँ
माटै चाहिन्छ भन्ने पनि होइन रहेछ क्या, ढुङ्गा र बालुवा पनि आउँदो रहेछ। हेर्नु न अब यस्तो
यी सबै बगरमा चाहिँ बनाएको खोला हो।
त्यही त बगरमा यो
धेरै पछि आज यो धरान ल्याएको बोटमा चढ्यो है। अरू बेला त निकै पहिला पहिला चढेको, अब बनेपछि पहिला पहिला आयो, अब अहिले चाहिँ धेरै ब्याक भयो। अहिले दोकान थुनेर आएको अहिले पनि यहाँ सबैजना घुम्न आएकोले यसो गाइड गरिदिउँ भनेर मासतिर। मजा आयो?
मजा आयो। कस्तो दामी भइसकेको रहेछ हौ रो त, यति धेरै त थिएन नि हामी अस्तिहरू आउँदाखेरि त, मजाले बनाइसकेको।
ए अब अहिले म उठाउँदिनँ, मुड चल्नुपर्छ मलाई, यसको लागि आउँछु भनेर।
ए कति
अनि मलाई त्यति
भरे त्यो अस्तिको म्याच हानिदिनु चिप्काइदिनु।
क्या म त उता श्रमदान।
तिमी जाने चाहिँ कहाँ? ए नयाँ ढल्का आउनु भएको छ नि प्लिज।
ए साँच्चै हो त, यो ज्याकेट त नयाँ पो त, बिर्सिरहेको भयो।
नयाँ ढल्का
यो चाहिँ मेरो भाइले स्विडेनबाट ल्याइदिएको ज्याकेट हो।
न्यानो रहेछ है, न्यानो छ।
त्यसकै दाइले उहाँको छोराले ल्याइदिनु भएको बेचिरहेको लगाएको त अघि चाहिँ फेसबुकमा हालेको।
न्यानो छ दाजु।
न्यानो छ, बाहिर हावा छिर्दैन, भित्र पनि तातो रहेछ क्या, त्यही भएर न्यानो छ। अनि यता सबै बिरुवा रोपेको यिनीहरू।
यस्तो उसमा पनि मजाले सरेको
छैन नि, खाना खाएको छुइनँ नि, खाना बोलायो दोकान थुनेर आएको नि।
अब त्यहाँबाट डाइरेक्ट घर जाने खाना खानु।
अब त्यही त होला नि,
अनि भोक लागेको
भोक अलिअलि लाग्दैछ।
यहाँनिर अझ लाइटहरू लाग्यो भने अझ दामी देख्छ होला है।
लाइट छ त राति,
ए लागेको छ?
राति हुन्छ
ए हो र।
गाइड भएर घुमाइदिने हो, कति लिने हो पाए एक दिन घुमाएको चार्ज। गाइडको फी 500 कि 1000 लिँदा ठिक हुन्छ हौ।
बिहान बेलुकीको भात होला,
बिहान बेलुकीको भात, गाइडको फी बिहान बेलुकीको भात अरे पाचुले राखिदिनु भएको।
यो पिङ चाहिँ हामीलाई
त्यो उफ्रिने चाहिँ आएको छैन क्या अझै।
खेल्दा हुन्छ हामीले।
हाम्रो पालामा भएन होइन रेखा?
हामीलाई थाम्दैन नि।
यो बच्चाहरूको
अन्त हामीलाई थाम्ने
थाम्दैन।
मायाले संसार थाम्दैन।
त्यस्तो त्यो यस्तो देख्दा मलाई डर लाग्छ।
यो बच्चाहरू खेल्ने कहाँ माउहरू खेल्ने हो अनि माउहरू पो खेल्छु भन्छ त, बच्चा खेल्दै गर्दा। अस्ति नै यहीँको बाढीले छोएको, अनि यसलाई झन् डह्रो भयो, वाल पनि लाग्यो, अनि उता सबै गेबिङ वाल लाग्यो। यो सबै पुनर्निर्माण गरेर जस्तो थियो पहिला त्यस्तै नि बन्यो क्या। अलिकति यो दुइटा मात्र फुस्केको हो क्या, खास चाहिँ ठुलो तर इस्यु भयो क्या मान्छेले। यो दुइटा हो।
मैले नै भनिरहेको थिएँ, अनि के भन्ने, हामीले शङ्का गरेको ठिक भएछ भन्ने भयो नि त।
त्यो त अब अहिलेसम्म नभएको नआएको पानी अब आइदियो।
सम्भावनाहरू त हुन्छ
त्यही त अब भुइँचालो आउँदा जस्तै डह्रो भयो भने भत्किन्छ नि, त्यस्तै हो। अब अनएक्सपेक्टेड भएपछि त अब त्यस तयारी चाहिँ गरेको हो, गर्नुपर्छ। तर अब प्राकृतिक प्रकोपलाई त अब कहिले नछिरेको, अनि यहाँ योपालि चाहिँ सबै लागेको छ।
त्यत्रो हेर्नु न, त्यो यसपालिको सुनकोसीको पुलहरू उडाएको हेर्नु त।
यो पनि नयाँ बनेको खुसी लाग्यो। पहिला यो चिप्लो थियो, पछिल्लो समयमा बनेछ। ल हामी यस रक गार्डनबाट, एसएनएस पार्क र एसटिबी रोज गार्डनतिर आउँदैछौँ। उता रक गार्डन, अब एसटिबी रोज गार्डन। ए फोटो खिच्दै रहेछ।
म कति पछि यो उयसमा हिँडेको।
यो यसमा आएको थियो त।
एकचोटि यहीँसम्म आएँ, उता चाहिँ गइनँ क्या, उता चाहिँ आरपार चाहिँ भएको थिइनँ। मर्मत हुँदै गर्दा
ल नयाँ पुलमा पनि घरिघरि आउनुपर्छ घुम्नलाई।
यो
ल हामी एसटिएस रक गार्डनबाट एसटिबी रोज गार्डनतर्फ लाग्दैछौँ। अब यो के खिचेको मात्र एडिट गरेर हाल्नु भ्याइँदैन।
पानी छैन।
आऊ आऊ मैया यतातिर आऊ।
हामीसित मेरो बेटी साफ भएर होला होइन।
मैया फोटो नखिच्ने हो नि, फोटो नखिच्ने।
हजुर
आमै मेरो बुढालाई भोक लाग्यो।
मुक्त मुक्त आ मेरो बेटी चाहिँ मरे घेटे घेटे भइरहेको छ।
ल कोही बिराटनगरको पाहुना छन्, कोही के पो काठमाडौँको आएको छन् हाम्रो पर्यटक, कोही धरानको हामी, धरानको हामी हेरौँ न हौ, यहाँ आउँछ धरानको। ओ टुरिस्ट आशिका तामाङ यता हेरौँ न। टुरिस्ट उयो झोला बोकेर, झोला बोकिरहेछ, क्यामेरा त छैन नि यहाँ, साँच्चै झोला बोकिरहेको
आशिका तामाङ
साँच्चै नै यो
रहेछ। अहिले पो ठ्याक्कै याद आयो।
हामी पुरा ज्याकेट स्याकेट लगाएर आएको छौँ है, तलबाट यहाँ त यहीँ खोलिदिइसकेँ हिँड्दा हिँड्दै।
अब एसटिएसबाट अघिको अब अहिले झोला बोक्यो भने आशिका तामाङ भन्छ, चस्मामा फेरि लेन्स ए उयो के पो क्यामेरा। कति कति रुपियाँ तिरेर पर्यटन ए भ्रमण गरेर आएको? 35।
वृद्धहरूको परेन,
ए पाँच डिस्काउन्ट, चमा डिस्काउन्ट।
तिनजना डिस्काउन्टमा, नानी बालक परेन, हामी तिनजनाको मात्रै पऱ्यो।
ए ए ओ my God, त्यस्तो पो हो।
होइन, हामी डिस्काउन्ट होइन, free ticket.
Free ticket, free of.
Free ticket, free ticket, discount भने फ्री टिकट।
ए ल मेरो परिवारबाट घुम्न आउनु भएको सबै है, तिनजना ज्येष्ठ नागरिक पर्नुभएछ। मेन चाहिँ मेरो दिदी अनि बहिनी अनि श्रीमती तिनजनाको मात्रै टिकट लागेको छ। अनि बच्चालाई पनि फ्री रहेछ। यस्तो हुँदो रहेछ यहाँ। कतिलाई अब के के गुनासो हुन्छ। ए मैया, मेरो बहिनी त फोटोका एकदम सोकिन मान्छे, उहाँ हामी बाहिर निस्क्यौँ भित्रै पो रहेछ।
फोटोग्राफर चाहिन्छ फेरि।
म त फोटो। अब यहाँबाट हामी आरा धरानतर्फ श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार भएको आरा धरानतर्फ लाग्दैछौँ। यता अस्ति हामी बिपी पार्क आएर सफा गरेको थियौँ। अब फेरि पुनः एकपल्ट चेक गर्नु जानुपर्छ हाम्रो केटाहरूसँग। अहिले चाहिँ गएको छैन यतातिर। माथि त ओभर गल्छ, उकालो ठाडो छ। हामीले यहाँ सफा गरेको अस्ति पाँच यही डाँडा हो, कस्तो फोहोर हुन्छ यहाँ त। अहिले चाहिँ अब रिचेक गर्नु गएको छुइनँ म। यो चाहिँ बिपी पार्क। बिपी पार्कमा चाहिँ पैसा निःशुल्क छ, जान पाइने। यो माथि डाँडामा निःशुल्क छ। यहाँ तल त अहिले सफै सफादेखि सफै सफा त यहाँ बाटोमा देखिन्छ। माथि अस्ति निकै फोहोर हुँदा हामीले सफा गरेर आएको थियौँ। अब अहिले चाहिँ चेक गरेको छुइनँ मैले। फोहोर कृपया आफूले लगेको ल्याएर डस्टबिनमा फालिदिने बानी बसालौँ। मेरो भान्जीलाई त यसले प्रोफेसनल फोटोग्राफर बनाएछ,
अनि भान्जी त फोटो खिच्नु नि।
लिएर आएको। यहाँ झन् दामी जान्छ। अब रिल सकाउँछ होला यसले आज। ल श्रम संस्कृति केही भित्र
हो, कस्तो खाले छ त्यसलाई साँच्चै गयो होला नक्कली।
यहाँ टिकट गर्नुपर्छ,
6 बजेबाट प्रवेश निषेध गरिएको छ अरे।
यहाँ टिकट गर्नुपर्छ।
हो पर्छ पर्छ पर्छ
उता गरेको 35 रुपियाँ पर्दैन यो, 35 रुपियाँ पर्दैन यो।
हजुर, पर्दैन। यो चाहिँ फाल्टो। अब यता चाहिँ त्यो एउटै हो। फेरि यहाँ पुरा मेला लागिरहेको छ।
ए अर्कै हो। ए यहाँ 1 2 3 अनि त्यो
पहिला को आउँथ्यो र? कोही पनि आउँदैन थियो अहिले चाहिँ।
नमस्ते। के हुँदैछ? भिड रहेछ त आज। श्रमदान चौतारी ओपनिङ हो कि?
श्रमदान चौतारीको श्रमदान।
ए श्रमदानै हो।
श्रमदान गरेर आएको हामी गोर्खा चौतारी विवाह
ए र त ए हजुर, ए बिहिबार
परिवारसित आएको हो।
हजुर घुमाउनु ल्याएको गाइड भएर। फोटोग्राफीको चार्ज र गाइड चार्ज दिन्छु भन्यो, अनि दोकान थुनिरहेको, अनि फोटोग्राफरको चार्ज दिने अरे, भिडियोग्राफीको चार्ज दिने।
भिडियो भ्लगवाला पनि भयो अनि ए दिने अरे।
अँ बिहान बेलुका भात अरे तर। नमस्ते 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 नमस्ते, जय श्रमदान।
नमस्कार नमस्कार। हामी 2 घन्टा श्रम गरेर फर्क्यौँ है लौरे चौतारीमा, गोर्खा चौतारीमा भाइ।
हो आज के? ए ए हजुर हजुर।
उहाँहरूलाई पनि यसो सघाउनु पर्यो।
हाम्रो अर्को बहिनीको पालो चाहिँ कति बजे भयो यहाँ?
हजुर
यहाँको पालो क्या?
ए रिमाको त्यो चाहिँ थाहा भएन उहाँहरूको चाहिँ भाइ।
अँ ए ल हुन्छ, thank you. नमस्ते, फर्किनु भएको?
हजुर, आजको ड्युटी सक्यौँ हामीले।
आजको सक्यो ड्युटी?
2 घन्टा मात्रै रहेछ गोर्खा चौतारी।
2 घन्टा चाहिँ
ए गौत, ए बिहिबार 2 घन्टा?
हजुर गोर्खा पार्कमा।
ए हजुर, नमस्ते हजुर। ए हजुर हजुर, ए ए कामै थोरै भयो। यस्तो हुनुहुन्छ श्रम गर्न आउनेहरूलाई काम गर्न खोजेको। ओपनिङ हुनु बाँकी। यो च्याब्रुङ यो चाहिँ उद्घाटन भएको अस्ति। झ्याम्मै ठुलो डोको, मान्छेको ज्यान ठुलो अग्लो। यो चाहिँ शेर्पाको,
भरिया यो तेन्जिङ शेर्पा हो, शेर्पा दाइ।
शेर्पाहरूको चाहिँ।
यो साम्पाङ चाहिँ के दियो?
हजुर
साम्पाङ
माछा चाहिँ खै
यो के राशि अनुसार हो कि अन्त राशि त होइन यो।
राशि होइन होला यो, तर राशि यस्तो पनि छ।
होइन भेडा
नमस्ते नमस्ते नमस्ते।
थिममा गयो।
भेडामा बसिराख्नु भएको छ त, श्रमदान गरेर आउनुभएको? ए हजुर, ए हजुर एकदम।
वरिपरि नै छ यस्तो।
छोरी गीत गाइदेऊ त।
यो चाहिँ मेयर साहबको हो कि जस्तो लाग्छ। यो चाहिँ पाइप देख्दा चाहिँ यो चाहिँ मेयर साहबको हो कि जस्तो लाग्यो, किनभने पाइप पनि ट्र्याक पनि मेयर साहबकै, जुत्ता पनि मेयर साहबकै हो। यो चाहिँ हो पक्कै 100% मेयर साहबकै हो। यो चाहिँ पाइप बोकेको देखेर चाहिँ मलाई कन्फर्म भयो। यहाँ चाहिँ खन्तीहरू सबै छ।
कोदाली दिने रहेछ, गैँची दिने रहेछ।
आजको सक्नुभयो श्रमदान?
आज हाम्रो सिद्धियो कि मोटामोटी
ए हजुर, काम धमाधम भइरहेछ हजुरहरूको।
धमाधम भइरहेछ, चलिरहेछ। हाम्रो हरेक बिहिबार चाहिँ चौतारीमा चाहिँ हाम्रो तिनटै पल्टनहरूको
ए हजुर, त्यो आइराख्नु भएको छ है तिनटै पल्टनहरू।
इन्डियन आर्मी आज पनि त्यही थियो। अनि अरू स्वतन्त्र तर्फहरूबाट पनि दिदीबहिनीहरू आउँछन्,
ए हजुर, हाम्रो डिबी सर पनि आइराख्नुहुन्छ त अध्यक्षज्यू, उहाँ पनि बिहिबार चाहिँ आउनुहुन्छ?
आउनुहुन्छ नि उहाँ पनि आउनुहुन्छ, प्रायः तर भ्याएको समयमा उहाँ आउनुहुन्छ।
ए ए हजुर हजुर, ए हुन्छ हस्।
हवस् हवस्, धन्यवाद।
यताबाट यता मौनता क्षेत्र रजितामा ध्यान बसिसक्यो। मेरो बुढी चाहिँ तगडा छ हिँड्नु, साह्रै छिटो हिँड्छ, मलाई कहाँ छोड्छ रजिताले, ओह्रालोमा चाहिँ फेरि सक्दैन।
टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म जनतालाई सम्झेर। ला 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 यो माटोको गौरव बोकेर
ल माथि मौनता क्षेत्रबाट पनि भ्रमण गरेर फर्कियो। हाम्रो पाहुनाहरूलाई मेरो कान्छा मामा, कान्छी छेमा अनि छेमाको श्रीमान सानो बाउ भाजु अनि भान्जी, दिदी, बहिनी सबै घुम्न आएको थियो योपालि हाम्रोतिर। र हामी यो गोर्खा चौतारी निर्माणधीन गोर्खा चौतारी पनि देख्न सक्छौँ। यसरी काम भइरहेछ गोर्खा चौतारीको पनि। दामी बन्दैछ यहाँ। बाटो त यो पो भएछ, वाल पो उठ्दो रहेछ यहाँ पनि। धमाधम काम भइरहेछ।
त्यो बाढीको लागि प्रोटेक्सन वाल दिएको।
यो चाहिँ गोर्खा चौतारी बन्ने क्रमको। यहाँ चाहिँ के बन्न आँटेको रहेछ हौ, पहिलाको ट्याङ्की यसरी फोडिएछ। यो पनि एकदम दुर्लभ एन्टिक पिस पुरा बनिरहेको रहेछ। म त आएको नआएको कति भइसक्यो थियो, धमाधम काम भइरहेको रहेछ। पुरै कता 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 जानु पाउने नपाउने के के हो। दिदी नमस्ते।
नमस्ते भाइ।
के हुँदैछ धमाधम दिदी?
देखा पर्नुभयो त?
अँ दिदी, ए दोकान अहिले पनि दोकान थुनेर आएको। मेरो पाहुनाहरू घरबाट आउनु भएको थियो नि घुमाउनु ल्याएको। काठ्माण्डौ, बुटवल, बिराटनगरका पाहुनाहरू लिएर आएको। सन्चै हुन्छ नि दिदी?
एकदमै भाइ सन्चै छु, पानी लाउँदैछु।
पानी लाउने काम भइरहेछ। हजुर, यो त पुरा दामी बन्दो रहेछ, म नआएको थुप्रै भएको त। ल दिदी लाग्यौँ तलतिर झऱ्यौँ। आउँदा आउँदै गर्मी भयो, तल कस्तो जाडो थियो।
सब ज्याकेट
आएर धरान आयो।
मै बनाउँछु देश भन्दै धेरै आए गए,
खै हाम्रो पाहुनाहरू आए सबै? हराएको छैन नि कोही पनि? हाम्रो पाहुनाहरू हराएको छैन नि?
अनि थकासन गर्ने।
गिलास पनि रहेछ पानी पिउनलाई। खै कस्तो रहेछ पानी? फेरि खान्छु। कुडुङ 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 अरे हौ आवाज क्या।
गुडु गुडु। ओ भित्र आज त किन नबोलाउनु भएको हौ?
घुमाउन आएको नि त आज, गाइड भएको नि त आज। कस्तो दामी देखिन्छ हौ अहिले त यार। के भयो तिमीहरूलाई? ल म चाहिँ अब जान्छु, यो गाइडको काम असुल भइसक्यो, पैसा असुल भयो मेरो अब। यो सङ्ग्रामको बाउको रहेछ हाम्रो छिमेकी सङ्ग्रामको बाउको। को को बोलेको?
फुल बाँधी देशै तरी
गोर्खा चौतारी।
गफले होइन देश बन्ने पाखुराको दमले हो, गफले होइन देश बन्ने पाखुराको दमले हो। बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो, बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो।
ल ल अब लाग्यो तलतिर, आजको काम सकियो यहाँको। अब यहाँ हाम्रो रिमा बहिनी छैन, नभए रिमा बहिनी भएको म हाजिरा बुझ्थेँ। अहिले नगर खानेपानी विभागको कर्मचारी हुन्छ बिहान अफिस टाइममा चाहिँ, अनि अफिस टाइम सकेर चाहिँ हाम्रो अर्को बहिनी बस्नुहुन्छ। त्यस उहाँ बहिनीलाई चाहिँ अलिकति डिटेलली नजिक चिनेको पनि अब कर्मचारीहरू अलिक बोल्न अप्ठ्यारो मान्नुहुन्छ, अनि म त्यो चाहिँ त्यति सोध्दिनँ। फुलहरू सुन्दर भएकोले सबैजना मोहित भएर फोटो खिच्न रुचाउनुहुन्छ। ल ओके, धेरै पछि आज श्रम संस्कृति पार्क पनि आयो, घुमघाम पनि गरियो। मौसम एकदम शीतल छ, घुम्न लायकको छ। रमाइलो भयो आजको घुमाइ, पारिवारिक घुमाइ थियो। र आजको भ्लग पक्कै पनि तपाईँले धेरै पछि हेरेर इन्जोय गर्नुभयो होला अनि विश्वासले बिदा हुन चाहन्छु। Hope to see soon, bye, take care.